अवस्थामा आइपुग्दाखेरि सबै सबै पहाडवासीदेखि ल्याएर बाहिर इन्डियादेखि बाहिर आउट कन्ट्रीमा हुने सबै सबैलाई हाम्रो दाजुभाइ दिदीबहिनी आफन्तहरूलाई सबैलाई म बिन्ती टक्राउँछु, अनुरोध गर्छु भित्र हृदयबाट नै तपाईँहरूले मेरो छोरीको लागि है एउटा नयाँ जीवनदान दिनुहोस् है। र उहाँको एकदम नै डक्टर हैदराबादको डक्टरले एकदम नै ठुलो एमाउन्ट देखाउनु भएको छ है, दिनुभएको छ। डक्टरको पेपरहरू एकदम नै यहाँ घरमा ल्याइसक्नु भएको छ है। र यो पेपरहरू पनि तपाईँले हेर्नु देखाउनु हामी सक्छौँ। र त्यस कारणले गर्दाखेरि 30 लाख रुपियाँ लाग्ने भयो। 30 लाख त एउटा प्याकेजको मात्रै कुरा आयो, त्यसमा 50 लाखको छेउछाउ पुग्ने एउटा हामीले अनुमान गरेको छौँ। र त्यो हामी कमान बस्तीको मान्छेले, एउटा निम्न अवस्थाको मान्छेले त्यो त्यत्रो त्यत्रो रकम हामीले सपनामा पनि देखेको छैनौँ रकम जम्मा गर्ने, खर्च गर्ने। र त्यस कारणले हामी पहाडवासी हाम्रो इन्डियादेखि बाहिर आउट कन्ट्रीमा हुनेहरू पनि जति जति हाम्रो हुनुहुन्छ सबैजनाले मेरो छोरी रबिना गुरुङको लागि नयाँ जीवनदान, उसको घर परिवार नानीको भविष्य फ्युचरको लागि है राम्रो होस् भनेर तपाईँहरूले सहायता गर्नुहोस्, आर्थिक सहयोग गरिदिनुहोस्। तपाईँहरूले हामी यति पनि भन्दैनौँ, यति दिनुहोस् उति दिनुहोस्, आफ्नो ल्याकतले, आफ्नो विचारले, आफ्नो हृदय, खुल्ला हृदयले जस्तो प्रकारले सहयोग गर्नुहुन्छ, जति भए पनि त्यो सबै सबैले सहयोग गरिदिनुहोस् होइन, हेल्प गरिदिनुहोस्। किनभने मेरो छोरी 39 वर्ष पुग्दैछ रबिना गुरुङ है। यस्तो बेलामा यो बिमारले एकदम नै उहाँलाई अन्तिम घडीमा पुर्याइसकेको छ। र तपाईँहरूमाथि नै हामी एकदम नै आशा भरोसा राखेर विश्वास गरेर हाम्रो घर परिवार फ्यामिलीबाट त हामी केही गर्नु सक्दैनौँ, जिरो अवस्थामा पुगेको छौँ। र तपाईँहरूकैबाट छ, तपाईँहरूले नै गरिदिनुहुन्छ भन्ने आशा राख्दै है, तपाईँहरूकोले अहिलेसम्म जति तपाईँहरूले पहाड बसी है बाहिर हुनेहरूले सहयोग गरेर नै कतिजनाको जीवनदान दिइसक्नु भएको छ। यस्तै प्रकारले मेरो छोरीलाई पनि नयाँ जीवनदान दिएर तपाईँहरूले बचाइदिनुहोस्। मेरो छोरी, मेरो नाति केटाको पनि एउटा उहाँहरूको आमाको बाउको सपना थियो पढाउने हुर्काउने, र त्यो सपनालाई पनि तपाईँहरूले नै पुरा गरिदिनुहोस् भन्दै तपाईँहरूलाई बिन्ती एकदमै भित्र हृदयबाट म बाउको तर्फबाट बिन्ती टक्राउँदै अनुरोध गर्दै म तपाईँहरूलाई पहाडवासीदेखि ल्याएर बाहिर आउट कन्ट्रीमा हुने जति पनि हुनुहुन्छ सबै सबै समुदायले सबै सबैले एउटा आर्थिक सहयोग गरिदिनुहोस् भन्दै म।
तपाईँ सबैजनाले सहयोग गरिदिनुहोस् भन्ने बिन्ती गर्दछु।
हृदय रुन्छ, किन भन्दाखेरि कुनै पनि एउटा मान्छेले जिउँदो शरीर देखिरहेका आँखा, देखिरहेको हात खुट्टाले चाहिँ म बाँच्न चाहन्छु, बचाउनुहोस् भन्दाखेरि चाहिँ हामी त्यसै बस्न सक्दैनौँ। हामी गाउँका एउटा व्यक्तित्वहरू हौँ। अनि हामी जस्तै एउटा मान्छेले म बाँच्न चाहन्छु भन्दा चाहिँ हामीले बचाउनुपर्छ भन्न खातिर चाहिँ हामी सबै गाउँ समाजको वरिपरिको इष्टमित्रहरू, उहाँको परिवारलाई परेको, उहाँहरू एक्लो होइन, एक्लै छैन, हामी पनि छौँ भन्छ, हामी सहयोगी भएर उहाँहरूसँग उभिएको छौँ। र हामी जस्तै सहयोगी तपाईँहरू सबै सबै हुनुहुन्छ, गाउँ घर छिमेकी इष्टमित्र, ठुलो दिल भएको, हृदय भएको सहयोगी हृदयहरू, सहयोगी हातहरू हजुर हुनुहुन्छ। र सबै भएर चाहिँ हामी उहाँलाई बचाउँ, सहयोग गरौँ र एउटा मानवीय गुण, मानवीय जुन एउटा ईश्वरको जुन कृपा भएको मानवीय एउटा शक्ति हुन्छ, त्यसलाई चाहिँ हामीले प्रकटीकरण गरौँ र सबैलाई बचाउने एउटा सहयोग गरौँ भन्ने चाहिँ हामी अपिल गर्दछौँ।
यो च्यानल हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूमा रबिना प्रधान सहयोगी हातहरूको संयोजकको हैसियतको मार्फत न्यानो अभिवादन टक्राउन चाहन्छु। र अघि नै हाम्रो चन्दनज्यूले भन्नुभयो, मानव सेवा नै माधव सेवा, र हामीले जिउँदो मान्छेलाई सहायता गर्नु नै ईश्वरको सहायता गर्नु अरे। र यसभन्दा पूर्व पनि धेरै हाम्रो यहाँ छेउछाउको रोगीहरूलाई तपाईँहरूको सहयोगले हामीले बचाउन सक्षम बनेका छौँ। त्यसको थुप्रै थुप्रै उदाहरणहरू हाम्रो सामने छ। यसै सन्दर्भमा हाम्रो गाउँकी चेली, यस घरका बुहारी रबिना प्रधान पनि लगभग एक वर्ष पूर्वदेखि कलेजो रोगले ग्रसित हुनुहुन्छ।
र उहाँको उपचार हैदराबादको एउटा नर्सिङ होममा चलिरहेको छ र हालैको जाँचमा जसले उहाँको चिकित्सा गर्दै आइरहनु भएको चिकित्सक हुनुहुन्छ, उहाँले जब उहाँको जाँच रिपोर्ट हेरेर उहाँलाई सल्लाह दिनुभएको रहेछ कि उहाँको कलेजोले चाहिँ एकदमै लास्ट स्टेपमा रहेछ, कामै गर्नु छोड्ला जस्तो भइसकेको रहेछ र त्यसलाई अब ट्रान्सप्लान्ट गर्नु अति आवश्यक बताएको छ र त्यसको अवधि पनि धेरै कम्ती दिएको रहेछ, 1 महिना मात्रै। र 1 वर्षदेखि उहाँको परिवारले उहाँको उपचारमा आफ्नो घरमा भएको पुँजीहरू सबै सकेकै अवस्थामा हामीले पायौँ र चिकित्सकको परामर्श अनुसार उहाँको कलेजो प्रत्यारोपणको लागत 30 लाख बताएको रहेछ र मलाई लाग्छ यसभन्दा पूर्व पनि तपाईँहरूले धेरै धेरै यस्ता रोगीहरूलाई जिउँदो बनाइदिनु भएको छ तपाईँहरूको माधव सेवाकै माध्यमले र म आशा गर्दछु र तपाईँहरूलाई बिन्ती चढाउन चाहन्छु, किनभने हाम्रो रविना प्रधान अहिले मात्र 39 सालकी हुनुहुन्छ। अहिले उहाँलाई धेरै बाँच्नु छ। उहाँको परिवारको देखभाल गर्ने उहाँलाई हामीले अवसर दिनुपर्छ। यो संसारमा जिउँदो बनाएर हिँडाउने शक्ति हामीले प्रदान गर्नुपर्छ। यसर्थ म यो च्यानल हेरेर बस्नुहुने यहाँका सम्पूर्ण बासिन्दा साथै अन्य जग्गा विदेश जहाँ पनि बसोबासो गरेर यो च्यानल तपाईँहरूले हेर्नुहुँदैछ, उहाँलाई आफ्नो बहुमूल्य आर्थिक सहयोग गरेर उहाँलाई जीवनदान दिनुहुन्छ भनी म पूर्ण आशा राख्दै मेरो यो भन्नुपर्ने दुई शब्दलाई म धेरै आशा र भरोसा राख्दै यहीँ नै अन्त गर्न चाहन्छु। धन्यवाद।